श्रमदान एकदम राम्रो भइरहेछ। अब हामी त किनभने हामी त आउनै पर्छ, धरानदेखि बाहिरको मान्छेहरू त कहाँ कहाँबाट आउनुभएको छ होइन।
हजुर।
भन्नेले भन्दा अगाडि हिँड्दै जाने,
एक न एक दिन बुझ्लान् नि त।
हजुर।
भन्छन् नि, अब के गर्ने, नखाइ बाँचिँदैन हजुर।
तपाईँको एकचोटि होइन, तपाईँको फोटो भाइरल बनाएको थियो नि।
एकचोटा खान नभएको वडा त्यसै भन्दै थियो, अब खाना नखाइ त बाँचिँदैन।
यस्तो हो, अब यो यति गरेन भने हामी यत्रो यो युवाहरू छ नि जति आउनुभएकोहरू सबै आफ्नो खुसीले आउनुभएको हो नि त, कसैले जबरजस्ती तानेर लिएको होइन।
हजुर,
तपाईँको आज एक दिन शनिबार थियो, अरू दिन त अफिस नै जानु पर्थ्यो होला। उहाँलाई पनि त यो पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर तपाईँको काम गर्नुपर्छ है भन्ने खालको चाहिँ उहाँले जनचेतना दिनुभएको छ। अब त
अब खानाहरू सबै रेडी भइसकेको छ र खाना यसरी अब वितरण गर्ने तयारी भइरहेको छ।
बेला भएको छैन, बेला कोपी नपाई
ए कोपी बाँकी हो? ए कोपी बाँकी हो। ल ल दर्शक महानुभावहरू, अब यता सबै भान्से टोली तयारी अवस्थामा। दर्शक महानुभावहरू, आजको श्रमदानमा हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यूको नेतृत्वमा पनि श्रमदाताहरू आउनुभएको छ र विशेष गरी धरान 4 सुमनटारबाट पनि एक गाडी श्रमदाताहरू आउनुभएको छ। तपाईँहरू 4 नम्बरको टोली हो? ल, वडा नम्बर 4 को टोली। कति आउनु भएको छ तपाईँहरू आज?
हजुर, हामी चारबाट हामी 7 8 8 8 9 जना आएको छौँ।
कतिजना आउनु भएको छ? 8-9 जना यता अध्यक्षज्यूको नेतृत्वमा सुमनटारबाट?
सुमनटारबाट होइन, हामी खैरेनी टार।
ए तपाईँहरू खैरेनी टार होइन? सुमनटारको अलग्गै छ।
सुमनटारको अलग्गै हुनुहुन्छ होला, पछाडि आउनुभएको छ।
अलग्गै। ल, अब खाना खान तयारी। कस्तो भयो आजको श्रमदान अनुभव?
हजुर, आजको श्रमदान एकदम राम्रो भएको छ।
हजुर हजुर, 2 लट तानेर आउनुभयो।
2 लट तानियो अनि आइयो अहिले हामी। हजुर,
पहिले पनि आइराख्नु भएको थियो?
पहिला पहिला भन्दैन, अब 2-3 महिना 2-3 महिनामा आइन्छ।
हजुर हजुर।
अब आफ्नो घरको कामहरू पनि हुन्छ होइन, भ्याइँदैन, त्यो भएर।
पक्कै पनि। श्रमदानलाई कसरी हेरिराख्नु भएको छ, कस्तो भइरहेछ?
श्रमदान एकदम राम्रो भइरहेछ। अब हामी त किनभने हामी त आउनै पर्छ, धरानदेखि बाहिरको मान्छेहरू त कहाँ कहाँबाट आउनुभएको छ होइन।
हजुर
यो हाम्रो धरान हो, हामीले हेरेन भने अरू कसले हेर्छ र होइन, त्यही भएर हामी चाहिँ आउँछौँ।
हजुर, पक्कै पनि होइन। अब कतिले चाहिँ श्रमदानको नाममा के भयो, यता भयो उता भयो भन्ने विरोधहरू पनि गरिरहेछन्, के भन्नुहुन्छ?
अब उहाँहरूले जति बुझ्नुहुन्छ त्यति गर्नुहुन्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर, पक्कै। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम बुद्धिप्रसाद कोइराला, म खैरेनीटार टोल विकास संस्थाको अध्यक्ष हो।
हजुर। ए खैरेनीटार टिएलओको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। ल एकदमै खैरेनीटार वडा नम्बर 4। ल हेर्नुहोस्, आज श्रमदाताहरू अब खानाको लागि तयारी, खानाको तयारीमा होइन त?
खानाको तयारी पाइप तानेर आएर
आज कस्तो भयो त पाइप तान्ने काम?
रमाइलो भयो, लडियो पनि, घुँडा पनि पिल्सियो।
हजुर। ओहो, ए कति लट, एक कि दुई पटक? 3 लट तान्नु हो? ए 2 लट। ओहो हजुर। है, अब किन यसरी होइन ढाड दुखी दुखी लडी लडी पाइप तान्न आउन किन मन लाग्ने?
तिन होइन हौ, दुई लट तानेको, दुई लट। हुँदो रहेछ हौ, सबैजना भेला भएर काम गर्दा त
रमाइलो पनि हुन्छ।
पाइप थाम्नु नसकेर चाहिँ
ए
धेरै काम, धेरैजना भएपछि त छिटो पनि हुने रहेछ। एक दिन 10 दिनको काम एक दिनमै हुने रहेछ।
तपाईँ पहिलोचोटि हो?
पहिलोचोटि, अरू बेला नि नजिक नजिक चाहिँ गरेको छु, यो चाहिँ पहिलोचोटि।
ए यतातिर चाहिँ पाइप तान्न चाहिँ पहिलोचोटि। ए तपाईँहरू चारबाट हुनुहुन्छ उहाँहरू।
चारबाट
चारले अब वडा अध्यक्षज्यूले एकदमै साथ सहयोग गरिराख्नु भएको छ, दिइराख्नु भएको छ। तपाईँहरू पनि त्यही भएर पनि आउनु मन लाग्यो होला।
हजुर हजुर।
तर कतिले त किन श्रमदान गएको, के गरेको पनि भन्ला नि।
होइन, भन्नेले भन्दा अगाडि हिँड्दै जाने,
एक न एक दिन बुझ्लान् नि त उनीहरूले पनि।
हजुर। त्यसो भन्नेहरू पनि एक दिन पाइप तान्न आउँछ।
आउँछ।
हो ल एकदमै।
आउनै पर्ने हुन्छ।
हजुर। बुझ्नेहरू आइ नै रहेछन् होइन? ल एकदमै। दर्शक उहाँहरू वडा नम्बर 4बाट। रसिकजी के छ अब खाना?
अब बल्ल
पालो आयो? ल एकदमै। रसिकजी हाम्रो यता अध्यक्षज्यू नमस्ते।
नमस्ते हजुर, यी थाल भात खानलाई रेडी
फेरि मासु भात खायो भन्ला नि फेरि।
भन्छन् नि, अब के गर्ने, नखाइ बाँचिँदैन हजुर।
तपाईँको एकचोटि होइन, तपाईँको फोटो भाइरल बनाएको थियो नि।
एकचोटा खान नभएको वडा त्यसै भन्दै थियो, अब खाना नखाइ त बाँचिँदैन, अब के गर्ने, खानै पर्यो।
आजको कस्तो रह्यो त अनुभव आजको?
आज अत्यन्त राम्रो रहेको छ।
हजुर।
आज 84 व्यञ्जन पनि छ होइन। आज के खाउँ के खाउँ भइरहेछ। पाइप पनि डह्रो तानियो।
हजुर।
अब यो पाइप तानेपछि नखाइ जान सकिने नसकिने भयो।
पुरानो नेताहरू थुक्कर भन्छ है, अरू नेताहरू नआउने नेताहरू, त्यो यहाँ नआउने वडा अध्यक्षहरूले थुक्कर खान नपाएको भन्छ।
हजुर। ए कसले भन्ने त्यो चाहिँ? ए उहाँलाई
हामीलाई पनि जानुपर्ने थिएछ भए मन गर्छ, हामी पनि जानुपर्ने थिएछ भए मन गर्छ।
पक्कै पनि होइन। अब त्यस्तो जनताको यस्तो भनाइ छ। खानाको तयारी धमाधम। अनि अध्यक्षज्यू तरकारी हेर्दै उता हेर्दै वा वा भन्ने हुन्छ।
उहाँ त्यहाँ पोखायो। ल
के छ त अब यत्रो जनताको उत्साह साथ देखेर?
होइन, जनता साथमा भएकोले अब होइन, यस्तो मिलेर काम गर्दाखेरि काम पनि मजा गर्न पनि होइन, अनि खाना पनि मिठो जेसुकै जस्तो भए पनि होइन।
हजुर। हजुर।
84 व्यञ्जन त भनाइ मात्रै हो।
हजुर।
दाल भात तरकारी यसो मासुहरू दिन्छन् होइन, त्यही पनि मिठो हुन्छ घरमा भन्दा चाहिँ
हजुर।
बिचरा चेलीहरूले गरेको छ हौ।
गरेका छन्।
हजुर।
भान्से टोलीहरूलाई पनि धन्यवाद भन्नुपर्छ। कति हाटबाट आएर चाहिँ पकाइरहनु भएको छ, अनि तपाईँलाई पनि धन्यवाद, हाम्रो चाहिँ न्युज समाचार सम्प्रेषण गरिदिनु भएको छ।
हजुर। हजुर। अहिले चारको चाहिँ के छ त्यो हाम्रो कला पार्क के धमाधम?
कला पार्क बन्दैछ, हुँदैछ, डोनरहरू पनि जोडिरहनु भएको छ, एकदमै अत्यन्तै राम्रो छ तपाईँहरूको सहयोगले।
तपाईँ त आफ्नो चारलाई पनि भ्याउनु पर्यो, यता श्रमदानलाई पनि भ्याउनु पर्यो होइन?
यता त आउनै पऱ्यो नि म त, अनि आउनै पऱ्यो, अनि यो दायित्व छ।
दायित्व छ पक्कै पनि। ल हेर्नुहोस् हाम्रो चारको वडा अध्यक्षज्यू धनबहादुर राई र खानाको अब तयारी। नमस्ते हजुर। ल खाना सुरु हो उहाँको थालमा, श्रमदाताहरू खाना खान तयारी गरिसक्नु भएको छ।
हामी कहाँ जाउँ? माथि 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 एक ठाउँ बसौँ, एक ठाउँमा यता बसौँ ल, यहाँ
हाम्रो युवाहरू त के थाल छैन त अगाडि
हाम्रो अलिक बिस्तारै हाम्रो
बिस्तारै। ल एकदम बिस्तारै। अनि आज के छ झगेन्द्र भाइ, कस्तो भयो आजको?
गुड। आज अलिक हामी लामो रोडमा गएको थियौँ, यताको चाहिँ चारचोटिसम्म बोकेको छैन, हाम्रो चाहिँ लामो रोड परेर हामी चाहिँ जस लामो रोडमा राम्रै भयो।
हजुर।
त्यो कति थुप्रैजना थियौँ हामी, 270-80 जना होला, एकै तालमा लिएको नि त।
ए चावाचातिर हो?
अनि पछाडिकोलाई सघाउँदै आएको हामीले। चावाचा होइन नि, यहीँ वर उहाँ पर नजिकै जुन अस्ति गरेको थियौँ नि, यहाँदेखि यता तेर्सो लिएको थियौँ,
ए तलबाट तल। हजुर। ए लामो रुट। हजुर। हो हो ल।
त्यहाँबाट
अनि यता हाम्रो के छ
हजुर, ठिकै छ, ठिकै छ।
लन्जी?
आज पाइप बोकियो होइन।
मेसिन त्यत्रो हेभी मेसिन पनि चलाइन्छ होइन,
हजुर, अब कति मेसिनमा त कति चलाउनु होइन, यसो कहिलेकाहीँ पसिना पनि निकाल्नु भनेर अब यसो कहिले श्रमदानतिर अब यसो गरेर आइयो होइन, रमाइलो हुन्छ, स्वास्थ्यलाई पनि अलिकति राम्रै हुन्छ होइन।
पाइप पनि तानिन्छ। हजुर।
अनि त्यही भएर आज 3 पटक बोकियो, पाइप पनि सकिएछ।
ए 3 पटक?
हजुर हजुर, 3 ट्रिप बोकियो।
ओहो ल 3 ट्रिप गर्नुभएछ उहाँले। हजुर। ल।
अब चाहिँ यसो अब पाइप पनि सकिरहेको रहेछ, छिटै भन्दैछ।
छिटै पाइप सकियो आज।
हजुर,
सकियो भन्दा जोडिसकेको छैन पाइप जोड।
पाइप जोड्ने काम भइरहेछ, जोडेको चाहिँ सकियो छिटो।
पाइप चाहिँ खास चाहिँ अब यो विचार गरेर क्या तपाईँको अब अस्ति मङ्गलबार पनि भएन नि त काम, मङ्गलबार मेयर सब काठमाडौँ जानु भइसकेपछि
जोडेको चाहिँ
ए हो हो।
हामीले त्यो विचार गरेर पाइपहरू निकै जोडेर अस्तिको शनिबार पनि हामीले 12 बजी नै काम सिधाएको थियौँ। त्यसलाई मध्यनजर गर्दै अहिले पाइपहरू निकै जोडेर गरेको भए हामीले लगभग यो पल्टको चाहिँ यो आजको शनिबार चाहिँ 6 रुपियाँ लगभग पुऱ्याउँथ्यौँ नि त। त्यो पुऱ्याएको भएदेखि हामीलाई सहज हुन्थ्यो। अब हामीलाई जति ढिलो गऱ्यो हामीलाई नै उयो हो नि त होइन। त्यसले गर्दाखेरि अलिक त्यहाँ चाहिँ जनशक्तिहरूमा त्यसमा चाहिँ त्यहाँको त्यो लिड गर्ने व्यक्तिहरूले चाहिँ अलिकति ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
पक्कै पक्कै पनि। लु खानाको हेर्नु लाइन एकदम हो, लास्टमा खाने हो।
होइन होइन त्यो अहिले लास्टमा खाने हामी, लास्टमा हजुर उहाँहरूले खाओस् न, उहाँहरूले खाँदैन।
ल के छ अनि अब श्रमदान त होइन एकपछि अर्को दिन झन् बढ्दै गएको देखिन्छ।
यस्तो हो, अब यो यति गरेन भने हामी यत्रो यो युवाहरू छ नि जति आउनुभएकोहरू सबै आफ्नो खुसीले आउनुभएको हो नि त, कसैले जबरजस्ती तानेर लिएको होइन।
हजुर।
अब यो नभए पनि जस्तै मै पनि अब मेरो काम हुँदैन काम गरेर, नत्र भने त यो शनिबार त यही मोबाइल खेलेर होइन डुलेर साथीभाइसँग गएर चाहिँ कता गएर चाहिँ यसो घुमेरै बिताउने हो नि त। यसो काम भयो भने काम पनि हुन्छ, काम पनि हुन्छ होइन, सदुपयोग पनि भयो।
सदुपयोग पनि भयो।
अब यो एउटा जति पनि यो विभिन्न रोगहरू लाग्दै गरेको छ नि, अब बिहान 4 बजे उठेर कुद्दै गरेको देख्छु म यो बजारमा होइन, उता निशाने डाँडातिर चिन्डेतिर 4 बजे उठेर कुद्नै पर्दैन। यहाँ शनिबार एक शनिबार यसो आयो भने मङ्गलबार आयो भने भइहाल्छ क्या।
पसिना बगायो भने गजब हो।
हामी अब कुदिरहेको छौँ, फिट एन्ड फाइन छौँ। त्यो पाइपहरूतिर अब होइन कुदिराखिन्छ, भिरतिर हामीलाई मतलब लाग्दैन, यो खासै हाम्रो लागि भिर होइन, अरूलाई चाहिँ अब अलिक गाह्रो लाग्छ।
पक्कै पनि।
अब लगभग अब प्रायः यहाँ अलिक हाम्रो किन पनि छिटो काम हुँदैछ भन्दाखेरि यसो त्यो सिस्टम बदलेको रहेछ क्या अहिले। पहिला हामी सुरुमा बोक्दाखेरि 25 जनाले एउटा पाइप बोक्थ्यौँ क्या होइन, सुरु सुरुमा हेर्नुभयो होला नि, माला एउटा 3वटा पाइप जोडेको माला चाहिँ 25 जनाभन्दा माथिले बोक्थ्यौँ।
हो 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 हो।
अनि अहिले चाहिँ तपाईँको के छ भन्दा 6-7 जना, हामी त 4 जना 3 जनाले नै बोक्दैछ अहिले सजिलोमा।
6-7 जना। अन्त
अनि तपाईँको त्यत्रो चाहिँ नि मान्छेले गर्दाखेरि छिटो भएको, नत्र भने पाइप थुप्रै हो। तर अहिले काम गर्ने त्यो जुन कन्सेप्ट छ नि त्यसलाई चाहिँ तरिका चेन्ज भयो, अनि मान्नु पनि पर्छ त्यसलाई, छिटो पनि भएको।
तरिका शैली चेन्ज भयो।
यस्तै तीव्र गतिमा गयो भने जनशक्ति यस्तै आयो भने तपाईँको म त भन्छु अब नजिक आइसक्यो, अब 10-11 बजीसम्म सबैले घरको कामहरू प्रायः सबैले सक्छन् होइन, रेगुलर गर्दा पनि हुन्छ क्या। यहाँदेखि उता तपाईँको 10 बजे 1 बजे आयो भने पनि दुईवटा पाइप त तानिहाल्छ, घर उतै हो, तान्छ, बेलुका 4 बजे जान्छन्, यसो इभिनिङ वाक पनि भयो होइन।
पक्कै पनि। हो हो हो,
यसरी रेगुलर गऱ्यो भने तपाईँको यो फागुन अन्तिममा त झार्दा पनि हुन्छ पानी।
छिटै पुग्छ।
यो जति गर्मी चढ्छ नि, गर्मी चढेपछि तपाईँको हामी काम गर्न सक्दैनौँ क्या, अहिले त जाडो छ नि त, जति पनि अब यो पानीको मात्रै खेर जान्छ। अहिले पानी त्यति खाँदैन नि त, यस्तो पानीहरू मिनरल वाटरहरू छ अहिले प्रायः खपत भइरहेछ। त्यो बेलामा एउटा मान्छेले एउटा सिँगै पानी खान्छ, एक अलिकति 6-7 पाइला तानेपछि गाह्रो हुन्छ कि हामीलाई, अब पानी खाइहाल्छ, अहिले खपत हुन्छ। त्यसरी गर्दाखेरि भर्सक यो जाडो महिनामै माघमै म त भन्छु भर्सक यो पाइप तान्ने काम चाहिँ माघमै आधी चाहिँ यो पटनालीसम्म चाहिँ कटाउनुपर्छ भन्छु क्या।
पक्कै पनि, पक्कै।
पटनाली कट्यो भने चाहिँ गुड पर्फर्मेन्स हुन्छ। तर यो सकुन्जेल चाहिँ आउने हो अब भन्ने खालको कुरो छ। मङ्गलबार भ्याइन्छ भ्याइँदैन, भ्यायो भने सघाइदिने। यो शनिबार झन् यो हप्ता त झन् रातो बिदा अलिक रहेछ होइन, रातो बिदा पनि आएर तन्काउनुपर्छ। यो जुन अप्ठ्यारो ठाउँ चाहिँ तन्काएर लाने हो भने त सजिलोमा त तपाईँको सबै 3 जनाले बोकिहाल्छ, अहिले त 3 जनाले बोक्छ सर।
बुटुटो भइहाल्छ। हस् ल, thank you.
ल यस्तै छ है हाम्रो त।
खाना एकछिन पछाडि मात्रै लिने तपाईँ?
हजुर, यो यस्तो भिड छ, अब यो भिड अलि हटेपछि मात्रै गरिरहेको छ उकालोमा।
हजुर। के छ आज पनि बृहत भयो नि त श्रमदान?
होइन, आज राम्रो भने सोचेको भन्दा झन् राम्रो।
हजुर।
हिजोको पानीले हेर्दा त कमी हुन्छ कि भन्ने थियो, तर आज ठिक दिन फेरि राम्रो बनिएको कारणले गर्दाखेरि राम्रो काम भयो आज, धेरै राम्रो।
राम्रो पनि बन्यो हो। के छ अब यसरी श्रमदानमा सहयोगहरू पनि होइन, विभिन्न अभियानलाई निरन्तर आइरहेछ, श्रमदानमा जनता पनि निरन्तर आइ नै राखेको छ। खानाको लागि पनि अब हजारौँ लाखौँ सहयोगहरू आउँछ, सँगसँगै उता फेरि अख्तियारमा मुद्दा पनि परिरहने।
हजुर, होइन, यो अख्तियारमा मुद्दा हाल्ने मान्छे चाहिँ त्यो बुद्धि नभएको मान्छेले हाल्छ कि, त्यो चाहिँ भ्रष्टाचार गर्ने। हिजो चाहिँ अब धेरै भ्रष्टाचार गरिराखेका मान्छे अब यताबाट यो तानिदिइसकेपछि अनि तपाईँको श्रमदानबाट सबै काम भयो भने अनि आएको बजेट यसो केन्द्रबाट आएको बजेट प्रदेशबाट छुट्याएर लम फर्काउन खोजेको, अब त्यो अवस्था छैन अहिले। त्यस कारणले गर्दा उहाँहरूले अख्तियारमा मुद्दा हाल्नुहुन्छ, के के गर्नुहुन्छ त्यो अर्को लगाइराख्नुहुन्छ, तर जनताले त्यो अख्तियारको मुद्दामा चाहिँ छेडेर जाने अवस्था छ। जनताले साथ दिन्छन्। जनताले अब साथ दिएपछि त अब तपाईँको त कस्ता कस्ता मुद्दा पनि अब तपाईँको त त्यो ओझेलमा परेर गइहाल्छ, त्यो अवस्था छ अहिले।
त्यसले केही यो अभियानहरूलाई कुनै फरक पार्दैन।
पार्दैन। त्यो जति रोके पनि तपाईँ हामी रोक्ने दिन्न भने के हामीलाई पानी चाहियो नि त होइन? त्यो तपाईँको चाहिँ रोकेर हुन्छ? जनता झन् तपाईँ यहाँ डबल 5 डबल 20 डबल मान्छे ल्याउँछौँ हामी। तपाईँको अख्तियारले रोकेर देखाएको त यो खानेपानीमा कि ल्याउनु पऱ्यो नि त कोसीको पानी? तपाईँ बजेट छुट्याएर कि जनतालाई तुरुन्त दिनु पऱ्यो? त्यत्रो बहुदल घोषणा भएको 35 वर्ष भइसक्यो, 35-36 वर्ष भइसक्यो, खोइ अहिलेसम्म जनताले पानी खानु किन पाएन? तपाईँको त्यतिखेर के हेरेर बसेको थियो? त्यतिखेर हरेक राजनीतिक दलले जितेर गएको थियो, त्यतिखेर सबै पार्टीका त मान्छेहरू जितेर गएको थियो, त्यतिखेर पानी किन खुवाएनन्? आज तपाईँ एउटा सुन्दर मेयरले चाहिँ अब तपाईँको चाहिँ जनतालाई यसो है भनेर चाहिँ अब उहाँले के जबरजस्ती ल्याएको होइन, उहाँले त अब के भने एउटा बाटो देखाइदिएको थियो। सबै जनताहरूले चाहिँ त्यसमा चाहिँ हामीलाई पानी खानु पर्छ, हामीलाई चाहिन्छ भनेर तपाईँ जनता पछि पछि लागेर हिँडेको त हो नि। यो त्यसै तपाईँको चाहिँ बोलाएर यहाँ मासु भात खान पाइन्छ भनेर आएको हो र तपाईँको काम हुँदैन मान्छेको? हरेक काम छ नि। तपाईँको खानेपानीको दुःख छ अहिले पनि चैत वैशाखसम्म अलिकति 2 महिनालाई समस्या हो, लगभग लगभग पानीको चाहिँ अब कर्मचारी पनि अब मेयरले राम्रो खालको चाहिँ मेयर परेको कारणले गर्दाखेरि कर्मचारी पनि ठाउँ ठाउँमा काम गरिनुहोस् भने तेरो जागिरको माया छ कि छैन भनेको चाहिँ अब उहाँले चाहिँ भन्यो, जनचेतना दिएको कारणले गर्दा आज कर्मचारीले पनि राम्रो चाहिँ जनतालाई पनि अब बाँडेर पानी देऊ भनेको कारणले गर्दा उहाँ पनि छुलछुली मुतेको कारणले गर्दा आज जनताले भने जस्तो पानी खान पाएको छ। हाम्रो बुझाइमा त्यसरी छ, वितरण भइरहेछ, एकदम राम्रो छ।
व्यवस्थित रूपमा वितरण भयो।
कर्मचारीलाई पनि धन्यवाद छ, किनभने अहिले जुन चाहिँ अब मेयर साहबको कुरा सुन्दै सबैले अहिले परिवर्तन तपाईँ धरानको मोड फेरो, त्यही हामीले चाहेको थियो। त्यो धरानमा पनि त अब तपाईँको राजनीतिक दल भन्दा नि अब हाम्रै भनौँ न कति चाहिँ अध्यक्षजीहरू पनि राम्रो हुन्छ, यहीँ हुनुहुन्छ हाम्रो चारको अध्यक्षज्यू पाइप तानेर अहिले ऊ बसेर खाना खानु हुँदैछ। उहाँलाई पनि त बस्ने मन थियो होला, उहाँ पनि त अब तपाईँको आज एक दिन शनिबार थियो, अरू दिन त अफिस नै जानु पर्थ्यो होला। उहाँलाई पनि त यो पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर तपाईँको काम गर्नुपर्छ है भन्ने खालको चाहिँ उहाँले जनचेतना दिनुभएको छ। अब त सबैले बुझ्नु पऱ्यो नि त, राजनीतिक दलले पनि यसरी है भनेर उहाँ किन जानुभयो त भन्दाखेरि त उहाँले त पुरै बार नागेर गइसक्नुभयो त, तार नागेर गइसक्नुभयो त, डिल नागेर गइसक्नुभयो त।
हजुर।
अब जनतालाई अब यसरी हुँदैन, हामीले यस्तो काम गरेनौँ भने जनता बिबलाटो बाटामा जाने रहेछन् भन्ने कुरा चाहिँ अब उहाँले बुझिसक्नुभयो। पहिले चाहिँ अब तपाईँले उहाँले बुझ्नुभयो। उहाँ अहिले स्वतन्त्रबाट लडे पनि जित्नुहुन्छ, एमालेबाट लडे पनि जित्नुहुन्छ, काङ्ग्रेसबाट लडे पनि जित्नुहुन्छ। त्यस्तो अवस्था गर्नु पऱ्यो नि त। अध्यक्षहरू अहिले यहाँ चोबो लाएर यहाँ बस्छ नि, पछि चुनावमा त उही लोब्रो पाटेर लगाइदिन्छ जनताले। अब भोट हेर्नुहोस्, त्यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि बेलैमा बुझ्नु पऱ्यो।
त्यस्तो अवस्था छ होइन।
त्यसरी नै अब धनबहादुर अध्यक्ष धनबहादुर दाई जस्तो मान्छेहरू सबै आउनु पऱ्यो। अब आउँदै हुनुहुन्छ हुन त, तर किनभने अब त खुलेर निक्लिनु पऱ्यो। पार्टीले पो केही भन्छ कि कसो पो भन्छ कि भन्ने होइन। यो पानी भनेको यो पानी त्यहाँ लग्यो भने धेरै धरानले राहत पाउँछ। त्यो राहतलाई तपाईँको चाहिँ जनताको लात हान्नु हुँदैन, यो पानी ल्याउनुपर्छ भनेर उहाँ लाग्नुभयो भने उहाँको नाम आउँछ। यो पानी पुर्याइसके पछाडि भोट कसरी माग्ने? तपाईँको चाहिँ म कोसीको पानी ल्याउँछु भनेर भोट माग्न तपाईँ त्यो घोषणापत्र लेखेर जनतालाई त्यो त्यस्ता डाङ्गु च्यातिँदा हुन्छ हेर्नुहोस्, त्यो घोषणापत्र काम हुँदैन हेर्नुहोस्, किनभने जनताले पत्याइसकेका छन् तपाईँको उनीहरूको कुनै हालतमा पनि काम गर्दैन भन्ने कुरा जनतालाई एकदम क्लियर थाहा भइसकेको छ। त्यो घोषणापत्र अब जनताले पत्याउनेवाला छैन। त्यस कारणले गर्दा बेलैमा सोचिनुपर्छ भन्ने पक्षमा हामी छौँ।
हस्, धन्यवाद दादा।
धन्यवाद।
ल पाइप तानेर दिदी नमस्ते। खाना खान हिँड्नुभयो? अब खाना खानको लागि यो टोली लाग्दै हुनुहुन्छ। अब यो श्रमदान आजको करिब करिब सकियो, पाइपै सक्यो है, जोड्न बाँकी छ। तातो भयो। ल श्रमदाताहरू अब खाना खानतिर जाँदै हुनुहुन्छ दर्शक महानुभावहरू सबैजना। ल हाम्रो दानबहादुर घिमिरे दाई नमस्कार।
नमस्कार नमस्कार, मेरो पनि एकदम हेलो।
ल हजुर हस्, खाना खान लाग्नु हुने।
अब माथि खाना खाने एउटा अब त्यहाँको त्यहाँ सुझाव आयो, अब खाना खान जाउँ के, अब खाना खाने चलनै छ।
ओहो हो त नि, नखाइ पनि हुँदैन।
खानामा जाउँ बाबुहरू।
त्यो माथि त्यो डाँडातिरबाट झर्नु है छिटो।
अब हामी हिँड्नु पर्ने जस्तो छ।
Thank you.
Pipeline टोलीले अब हामी हिँड्यौँ है माथि।